साथीहरू नमस्कार, स्वागत गर्न चाहे लर्न एन्ड लिड युट्युब च्यानलमा र आज पोर्चुगलको विषयवस्तु लिएर उपस्थित भएको छु। तपाईहरूको पटक पटकको प्रश्नपछि यो उत्तर लिएर आएको छु। प्रश्न छ, पोर्चुगल डाइरेक्ट भिजा लिएर आउन कतिको सहज छ, विशेष गरेर भिजिट भिजामा यानि कि सेन्जेन भिजामा?
Learn and Lead, a channel by Shankar.
फेरि पनि स्वागत गर्न चाहन्छु यहाँलाई लर्न एन्ड लिड युट्युब च्यानलमा। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। युट्युबको नयाँ पोलिसी अनुसार यदि तपाईहरूले च्यानल सब्सक्राइब गरी कमेन्ट गर्नुभएको छ भने ती कमेन्टहरू सधैँ प्राथमिकतामा पर्ने गर्दछ। अब लागौँ आजको विषयवस्तुतर्फ। पोर्चुगल डाइरेक्ट आउन कतिको सहज छ? यसको उत्तर जान्न भन्दा पहिला यो तथ्याङ्क हेरौँ। विश्वभरिबाट पोर्चुगल भिजा अप्लाई गर्दा 2016, 2017 र 2018 मा कति प्रतिशत भिजा रिजेक्ट भयो त? सन् 2016 मा 13.1% भिजा रिजेक्ट भएको छ। सन् 2017 मा 14.9% भिजा रिजेक्ट भएको छ र सन् 2018 मा 16.6% भिजा रिजेक्ट भएको छ। यसरी हेर्दा पोर्चुगलको भिजा रिजेक्सन रेट एकदमै हाई छ। प्रत्येक वर्ष रिजेक्सन रेट बढ्दो छ। सन् 2019 को डाटा आउन बाँकी नै छ। त्यसैले पोर्चुगल आउने सोचमा हुनुहुन्छ भने राम्रो तयारी गरेर एप्लाई गर्नुहोला, नत्र भने भिजा रिजेक्सन कम भएको देशहरूमा एप्लाई गर्नुभयो भने त्यो नै राम्रो हुनेछ। सेन्जेन कन्ट्रीको एउटा देशमा भिजा लगाएपछि अन्य देशहरूमा घुम्न जान पाउनुहुन्छ र त्यसमा पोर्चुगल पनि पर्दछ। ती कम भिजा रिजेक्सन रेट भएका देशहरू अर्थात् भिजा चान्स हाई भएका देशहरूको बारेमा जान्न चाहनुहुन्छ भने माथिको I button थिचेर भिडियो हेर्न सक्नुहुन्छ। र माथिको तथ्याङ्कहरू हेर्दा पोर्चुगल एप्लाई गर्दा भिजा लाग्ने सम्भावना कम हुन्छ, त्यसैले अरू विकल्पको प्रयोग गर्दा राम्रो हुन्छ। आजको लागि छोटो प्रस्तुति यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र फेसबुक पेजमा मेसेज पनि गर्न सक्नुहुन्छ र कमेन्ट्स पनि राख्न सक्नुहुन्छ। र आजको लागि भने यति नै। हस्त, नमस्कार।